नगर प्रमुखज्यूको लेटर प्याडमा पत्र आयो भने मात्रै नगरलाई योजनालाई दिनु, नभए अरूलाई नदिनु भनेर पत्र पठाएको सबै मन्त्रालयहरूमा छ,
सङ्घीय कि
सङ्घीय प्रदेशमा पनि विभागहरूमा।
अब उपमेयरज्यू, म एउटा प्रश्न राखेँ। यो खास गरी मेयरले भन्नुहुन्छ अरूले कानुन बुझ्दैन, तपाईँहरू भन्नुहुन्छ मेयरले कानुन बुझ्दैन, कानुन बुझेको छैन, पढेको छैन, अनि मेयरले तपाईँहरूलाई देखाउनुहुन्छ। अनि यी 28-28 जना मान्छेहरू कानुन बनाउने ठाउँमा तपाईँहरू नै हुनुहुन्छ। कानुन।
भैपरि त सबै भैपरि आउने आउने हो नि, भैपरि त के आउँछ आउँछ नि यहाँनिर, होइन? मैले भैपरि आउने भनेर चाहिँ जे पाए गर्न पाइन्छ भने के? नगर प्रमुखज्यूको लेटर प्याडमा पत्र आयो भने मात्रै नगरलाई योजनालाई दिनु, नभए अरूलाई नदिनु भनेर पत्र पठाएको सबै मन्त्रालयहरूमा छ,
सङ्घीय कि
सङ्घीय प्रदेशमा पनि विभागहरूमा पनि पुगिरहेछ। उ त्यो के अरे सिँचाइ सुनसरीको जिल्ला सिँचाइ कार्यालयमा पत्र पुगेको छ, पत्रै गएको छैन, उहाँले पठाउनु भएको होइन हो होइन। तर कम्तीमा नगर प्रमुखज्यूले त्यसो गर्नुको साटो धरान उपमहानगरपालिकामा बजेट ल्याउनको निम्ति सबै लागौँ। यसका निम्ति सङ्घीय सांसदहरू हुनुहुन्छ, प्रदेश सांसदहरू हुनुहुन्छ, तपाईँ अन्य जनप्रतिनिधिहरू हुनुहुन्छ, सबै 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 लागौँ। र मैले के सहयोग गर्नुपर्छ म पनि गर्न तयार छु भनेर लाग्नुको साटो अब मैले ल्याएँ भने आओस्, मैले ल्याएन भने नआओस् भनेर त राम्रो भएन नि त। त्यसो त नगर चल्दैन होला नि त। आज हामी चाहिँ अब धेरै भन्दैन यो बजेटमा नगरपालिकाको अनुहार कहाँ कति देखेको छ भनेर भन्यो भने त तेरो अनुहार पनि त देखिएन भन्ला होइन। अब यो त सुन्ने खाइ नै हालिन्छ गाली होइन। तर मेरो अनुहार देख्ने वातावरण बन्यो कि बनेन भनेर मैले भन्ने पनि होला, तर कसलाई भन्ने हजुर होइन भन्ने त अब यो पनि छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो कुराहरूमा पनि अहिले चाहिँ व्यापक प्रश्नहरू उठेको छन्। अब हामीले बाध्य भएर यो अहिलेको यो पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएको छ।
अब उपमेयरज्यू, म एउटा प्रश्न राखेँ। यो खास गरी मेयरले भन्नुहुन्छ अरूले कानुन बुझ्दैन, तपाईँहरू भन्नुहुन्छ मेयरले कानुन बुझ्दैन, कानुन बुझेको छैन, पढेको छैन, अनि मेयरले तपाईँहरूलाई देखाउनुहुन्छ। अनि यी 28-28 जना मान्छेहरू कानुन बनाउने ठाउँमा तपाईँहरू नै हुनुहुन्छ। कानुन बनाउने तपाईँ नै हो, त्यो मध्येका एक सदस्य होइन, र यी टिमै हो। तर कानुन एकले अर्कालाई किन बुझाउन सक्नु भएको छैन तपाईँहरूले? एक दोस्रो क्वेसन, यो तपाईँहरूका कानुन नबुझ्ने हिसाबले अहिले किन धरानका जनता दुःख पाइराख्नु पर्ने अवस्था आयो?
मैले अलिकति तपाईँलाई भन्छु ल, कानुन बुझ्ने भन्दाखेरि मैले जस्तै अहिले नगर प्रमुखजीलाई भन्छु, स्थानीय सरकार सञ्चालन ऐनको कुन दफाले कर्मचारीलाई सरुवा गर्नु भनेर लेखिदिएको छ उहाँले। यहाँ हेर्नु, उहाँको चाहिँ कामभित्रको चाहिँ नि त्यो क्षेत्राधिकारभित्र कुन चाहिँ दफाले आएको छ लेख्नु पऱ्यो नि त।
त्यसमा उहाँले प्रयोग गर्नुहुन्छ नि त शब्दहरू, भैपरियाका भन्नुहुन्छ नि त फेरि।
भैपरि आएका त भैपरि आएका सबै
आर्थिक भएको आर्थिक बाहेक भैपरियाका सबै, अब के प्रशासकीय अधिकृत कार्यालय चलाउने नचलाउने भन्ने क्वेसन गर्नुहुन्छ कि?
त्यो होइन होइन चल, उहाँले त्यो पत्र कोरेर खेद्न पाइन्छ त मान्छे भने के, नगर भनेर थर्काएर खेद्न पाइन्छ त भने के
त्यो चाहिँ हो।
होइन भनौँ न। त्यो लेख यो चाहिँ किन यो किन कोर्नु भएको भनौँ न यसरी हजुर।
त्यो उहाँले 6, 7, 8 कता पढ्नु भएको छ क्या दुईवटा।
त्यो उहाँको जिम्मामा भने नि कर्मचारी सरुवा बढुवा यो गर्ने राइट उहाँलाई होइन के,
प्रक्रियागत ढङ्गले चाहिँ भएन।
त्यो प्रक्रिया दफा त उसले गर्नु पऱ्यो नि त। भैपरि आउने मान्छे सबै भैपरि आउने त सबै भैपरि आउने आउने हो नि, भैपरि त के आउँछ आउँछ नि यहाँनिर होइन। मैले भैपरि आउने भनेर चाहिँ जे पाए गर्न पाइन्छ भने के, भैपरि आउने भनेको चाहिँ कहिलेकाहीँ सामान्य समस्याहरू आउँदाखेरि चाहिँ त्यसको व्यवस्थापन गरेर जाने भन्ने प्रश्न होला होइन। तर मैले भने कर्मचारी भैपरि आउने हो त प्रक्रियामा गर्नुपर्छ सर, हेर्नुहोस् त्यो भैपरि आउने जस्तो लाग्छ। दफा उल्लेख गरेर तिमीलाई यो खालको कारवाही हो भयो, तिमीले यो खालको नसिहत भयो, तर्क दिएर सरुवा गर्नुपर्ने होइन होला र। अन्त भैपरि आउने भन्न मिल्दैन त। दफा उल्लेख गरेर मैले भने तपाईँ कोहीलाई स्पष्टीकरण सोध्नु पर्यो भने पनि मैले चाहिँ यो दफाको यो ऐनको यो दफा अनुसार तपाईँले चाहिँ उत्तर दिन मैले लेख्नुपर्छ पर्दैन। मैले हावातालमा चाहिँ अनि भैपरि आयो भने आउने भनेर मैले लेखिदिउँ त भैपरि आउने भनेर चाहिँ जे पाए त्यही पाइन्छ। त्यो चाहिँ त्यस्तो पनि देखिन्छ हेर्नुहोस् यहाँ। अब अहिले अब गर्दै आउँदाखेरि अब सुशासनका कुराहरू छन् होइन। अब वास्तवमा चाहिँ हामीले चाहिँ त्यो सबै पत्र ल्याएर चाहिँ डेङ्की ड्याङ यो गर कि त्यो गर नगर भन्दै डेङ्की ड्याङ लेख्न पनि नमिल्ने हो।
यो खास गरी नि यो यसरी दुई पक्षको बिचको लडाइँमा अब नगरपालिका सधैँको लागि चाहिँ अब यहाँ चाहिँ तपाईँको केन्द्रबाट उपेक्षित हुने होइन, हरेक बजेटहरूमा चाहिँ कटौती हुँदै जाने, अनि यसले त तपाईँहरूको नगरपालिकाले कहाँ पुर्याउँछ भन्ने प्रश्न तपाईँमाथि उठ्दैन?
म माथि प्रश्न उठेको छ र यो पत्रकार सम्मेलन गर्दैछु।
तपाईँको पनि जिम्मेवारी, तपाईँको पनि काम कर्तव्य।
म माथि पनि मैले सुन्नु, म माथि प्रश्न उठेको छ र मैले यो पत्रकार सम्मेलन गर्दैछु। मेरो जिम्मेदारी नियम कानुनसम्म ढङ्गले कानुन गर्न नपाएको कारणले गर्दा पनि यो पत्रकार सम्मेलन गर्दैछु। यो कुरा पनि बुझ्नु होला होइन। मलाई संविधान यो ऐन कानुनले दिएको जिम्मेदारी पुरा गर्ने सहज वातावरण नभएको कारणले गर्दाखेरि समस्या पैदा भएको कुरा भन्नको लागि पत्रकार सम्मेलन गर्दैछु होइन।
यो त हो नि त, टिमवर्क हुँदैन। एउटा घरमा चाहिँ टिमवर्क, एउटा घरमा त टिमवर्क हुन्छ भने यो त संस्था सत्ता हो, एकै खालको चाहिँ सरकार हो, सरकार हामी सञ्चालन गर्दैछौँ होइन। यो कुरो चाहिँ मनन गर्नुपर्ने होला नि त,
उपमेयरज्यू, यस्तो क्या एउटा प्रश्न कस्तो छ भने अब यो ऐनको कुरा त तपाईँहरू आफू अनुकूल व्याख्या गर्नुहुन्छ,
होइन? आफू अनुकूल छैन लेखेको छ, सुन्नु न। ल मैले भने उहाँहरूले अहिले भने उहाँले कर्मचारी बढ सम्बन्धी उहाँले लेखिदिनु भयो, कुन ऐनको लेख्न त भइपरि आउने भएकोले लेख्न पाइन्छ भने
त्यसो भएको त्यसलाई छोडिदिउँ, ठिक छ, उल्लेख गर्दा राम्रो हो, अब भएन ठिकै छ। त्यता छोडेर म तपाईँलाई जोड्न खोजेको कुरा के हो भने अहिले जुन परिस्थिति बनेको छ, कार्यपालिका बैठक नबस्ने अनि आर्थिक कारोबारहरू रोकिएको छ नि, त्यसमा तपाईँले चिन्ता पनि व्यक्त गर्नुभयो। त्यो रोकिएको कुरा चाहिँ प्रमुख प्रशासकीय अधिकृत नहुनको कारणले हो नि त।
प्रमुख प्रशासकीय अधिकृत नभएर होइन, भएको अधिकृतलाई काम गर्न नदिएर हो क्या।
मुख्य
यो अहिले बाहिर व्यापक चर्चा भइरहेछ कि भएकोलाई काम नगर भनिदिएको छ।
त तपाईँको तर्क हो, एकछिन सक्छु न त प्रश्न होइन। अब त्यो प्रशासकीय प्रमुख नहुँदाको अवस्था हो। अहिलेसम्म अब यी कतिपय भुक्तानी गर्नुपर्ने रकमहरू पनि रोकिएका छन्। तपाईँ त अब नगरपालिकाको भित्र तपाईँलाई अथेन्टिक डेटा थाहा होला कति रोकिएको छ होइन, त्यो हस्ताक्षरको कारणले एउटा।
यस्तो छ पैसा नि त, पैसा त नि तपाईँ ठेकेदारको कति रोकेको छ भन्यो भने मान्छे यहाँनिर चाहिँ मेरो कार्यकक्षमा ल हजुर भनिदिनु पऱ्यो मेयर साहबलाई, भनिदिनु पऱ्यो मेयर साहबलाई भन्दै आउने सबै ठेकेदारहरू छन्।
अर्को चाहिँ
कुनै पनि योजना अलिक चलिरहेको योजना सत्यजीहरूको माथि कार्य त्यो पदमार्गको पैसा निकास भयो, निकास भयो
अहिले छैन, दोस्रो छैन।
छैन। त्यहाँदेखि आएका सबै बिलहरू भनेको उपभोक्ता समितिले गरेका काम, ठेकेदारले गरेका कामको कुनै बिल भर के छैन को पैसा पाएका छैन होइन। भनेपछि कति करोड भनेर चाहिँ अङ्क चाहिँ मैले निकाल्न मिल्दैन, लाखमा चाहिँ छैन, यो पनि ढुक्क आउनु फेरि। अहिले चाहिँ काम रोकेको चाहिँ लाखमा होइन, फेरि करोडतिर चाहिँ हेर्नुहोस्। अझ एउटा गम्भीर विषय त के भन्छ भने सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले माग गर्नुपर्नेमा प्रमुख प्रशासकको चाहिँ ऊ साइन चाहिएर पत्र पठाउनु पर्ने, त्यो रोकेको छ। त्यो रोकिने भने अब धरानका वृद्ध आमा बुवाहरूलाई हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ सामाजिक भत्ता दिन नसक्ने स्थिति छ हेर्नुहोस्।
ठिकै छ, त्यहाँ म जोड्दै थिएँ। अब त्यस्तो अवस्था
उपमेयर साहब, यो त्यति मात्र होइन कि यो के अरे शिक्षा शाखामा पनि झन्झट तपाईँहरूको छ, किताब के निकालिदिइहाल्नुभयो तपाईँहरूले, त्यो विषयमा पनि बताउनु न।
त्यो किताब त मलाई सुन्नु न, किताबको बारे किताब निकालिसकेको छ होइन।
अब त्यो ज्ञापनै पत्र बुझाउनु भयो तपाईँहरूलाई त्यहाँ विद्यार्थी सङ्गठनहरूले होइन, के आफ्नै तरिकाले नगरपालिका अगाडि बढो यो शिक्षा शाखामा पनि, त्यो विषय चाहिँ के हो?
अब त्यो त्यही देखिन्छ, त्यही देखिन्छ भनेको कुरा लागु हुँदैन त, के गर्ने भनेको नि त्यसो नगरौँ यही कुरा भयो, यो थाहा पाउँदैन बाहिरकोले यो के हो भनेर मारिहाल्छ नि।
एउटा चाहिँ क्या त्यहाँ म जोड्दै थिएँ, त्यो प्रशासकीय प्रमुख नहुँदाको, तर यो शिक्षक
अनि तपाईँको पनि त काम कर्तव्य अधिकार छ नि, त्यो त त्यसलाई त हस्तक्षेप गर्नु पर्यो नि त।
ए मेरो काम नै, मेरो काम गर्न दिनु पर्यो नि त भने के सुन्नु, मेरो काम गर्न दिएन भनेर नारा लाउँदै हिँड्नु मैले भने राख्यौँ, नगरौँ नगरौँ भन्दा गरिहाल्नुहुन्छ, नभनौँ भनौँ भन्दा नभनिहाल्नुहुन्छ।
जागिर मात्र पाउनु
अब त्यो जागिरे जस्तो बनाइदिनु भएको छ सबैलाई।
प्रशासकीय प्रमुख चाहिँ क्या अहिले भएको निमित्त पनि जेठ 4तिरदेखि करिब करिब हाजिर नगर्नु भन्ने निर्देशना दिएको देखिन्छ। तर तपाईँको मिल्ने
हो त्यो गर्न मिल्ने हो त उहाँले। सुन्नु मैले भने नगर प्रमुखज्यूले यो पत्र लेखेर तिमी
प्रश्न चाहिँ कम्प्लिट गर्छु नि त उपमेयर साहब, अनि त्यो देखिन्छ। तर यहाँ मैले यसो बुझ्दाखेरि शिक्षकहरूको चाहिँ र जनप्रतिनिधिको तपाईँहरूले पनि पाउने पैसा होला सेवा सुविधा बापत, त्यो चाहिँ वैशाख महिनाकै पनि रोकिएको रहेछ होइन। वैशाख महिनाको चाहिँ के आर्थिक कमजोरीमा पैसा नभएर हो कि प्रश्न भाषामा
हामीलाई सुन, हामीलाई रोक सुन्नु मैले भने हामीलाई रोकेको पीडा होइन अहिले भने काम हुँदै गरेका पैसाहरू नपाएका छन्, सँगै हाम्रा पनि हो। अहिले भन्दाखेरि फेरि पब्लिक सुन्नु न, अहिले पब्लिकले कस्तो छ भने त्यो मुद्दा उठायो भने यिनले खाना नपाएर नारा लगायो भन्लान्, त्योहरू जनताको कुरा।
शिक्षकहरूको बढेमा पनि तलब रोकिएको छ होइन। तपाईँको त कुरा नआउँदा भयो कि शिक्षकहरूको अनि शिक्षकमा जाने अनुदान चाहिँ वैशाखकै रोकिएको छ क्या, तपाईँहरूको छुट्टै छ, त्यो चाहिँ आर्थिक पैसा नभएर हो कि भनेको क्या।
शिक्षकको पनि सकिया छ, रोकिया छ, रोकिया छ। पैसा नभएर होइन, पैसा नभएर होइन, प्रमुख प्रशासकज्यूले साइन गर्ने कोलम खाली भएर हो।
त्यही प्रशासकीय प्रमुखसँग जोडिँदै गर्दा अर्को एउटा तपाईँलाई जुन कुरा आएको छ बाहिर चाहिँ के अरे जुन कार्यपालिका 2080 असारमा होकाएर बस्यो, त्यो कार्यपालिका बैठकले चाहिँ यो मापदण्डलाई जोगमुनी केमाथाङ्गा कोशी राजमार्ग अन्तर्गत धरान बजार क्षेत्रमा पर्ने सडक खण्ड चाहिँ 72 फिट कायम गर्ने भन्ने निर्णय गर्नुभएको छ तपाईँहरूले। तपाईँहरू सबै हुनुहुन्थ्यो होला। अब त्यो निर्णय गर्न मिल्ने कि नमिल्ने र त्यसकै आधारमा चाहिँ त्यो होइन विभिन्न किसिमको त्यहाँभित्र आफन्तहरू पर्ने अभियानमा हिँड्नेहरू मेयर साहबको समर्थकहरू भनौँ न, अब तपाईँहरूको भने कार्यकर्ता उहाँको समर्थक भन्दाखेरि राम्रो होला, उहाँको आफन्तको पर्ने भएर चाहिँ त्यो 205 फिटभित्र जुन मापदण्ड बनाउनु पर्ने छ त्योभित्र चाहिँ नक्सा पास गर्नको लागि चाहिँ दबाब दियो भन्ने बाहिर कर्मचारीलाई आयो, त्यो नगरेको कारणले त्यो चाहिँ अब उहाँले चाहिँ सङ्घ र सङ्घीय कानुनसँग बाजिने भएको कारणले चाहिँ नगर्ने भन्दाखेरि चाहिँ उहाँलाई हाजिर बस्न चाहिँ निर्देशन दियो भन्ने छ कि बिदा बस्न निर्देशन दियो भन्ने आएको छ त्यो। अनि अब त्यो निर्णय चाहिँ तपाईँहरूले सिफारिस गर्ने भन्ने निर्णय किन गर्नुभयो भन्ने कुरा कि
त्यो छ। अब यस्तो छ, हामी
मिल्छ तपाईँहरूले गर्न? कार्यपालिकाले 72 फिट बनाउनु 205को मापदण्ड भन्यो क्या।
नगर प्रमुख, नगर प्रमुख, नगर उपप्रमुख, नगर प्रमुख, नगर उपप्रमुख, नगर कार्यपालिका, नगर सरकार, देशभरि काम गर्ने सबै कर्मचारीले सङ्घीय कानुनलाई पालना गर्नुपर्छ।
यो चाहिँ नगर प्रमुख मात्रै होइन, तपाईँहरू पनि हो नि त।
सङ्घीय कानुनको खिलाफमा कोही जान सकिँदैन।
पालना त गर्नु भएन तपाईँले पनि, अनि 72 फिट गर्ने तपाईँले पनि गर्ने हो नि त।
अब त्यो खिलाफमा गएको कुरा कार्यान्वयन अब नियमसम्मत हुन्छ कि हुँदैन भन्ने प्रश्नको जवाब अब त्यो कानुन दिन्छ। अनि त्यसले गर्दा यसलाई चाहिँ कसरी बुझौँ भने यहाँको आवश्यकताको अनुभूति नगर कार्यपालिकाले गर्यो, त्यो आवश्यकता अनुभूति गरेको कुरालाई सङ्घीय सरकार र सङ्घीय कानुनले सम्बोधन गर्छ कि गर्दैन, सम्मान गर्छ कि गर्दैन भन्ने प्रश्न अर्को हामीले त्यो लिखित निर्णय गरेर चाहिँ सङ्घीय सरकार, सडक विभागतिर हामीले पठाएका छौँ। त्यसको जवाब नआएको कारणले गर्दाखेरि समस्या भएको हो।
अब यो त्रिपक्ष जुवारी चाहिँ कहिलेसम्म चलिराख्ने हो भन्ने मेरो।
त्रिपक्षीय जुवारी होइन, यो त्रिपक्षीय जुवारी भन्न मिल्दैन। नगर प्रमुखज्यूले जिम्मेदार ढङ्गले सबैलाई समन्वय गरेर अगाडि बढ्ने र सबैको भूमिकालाई जोड्ने हो भने यो सबै कुरा हल हुन्छ।
उपमेयर साहबले क्या त्यो विज्ञप्तिमा पनि यो अहिले जुन परिस्थिति बन्यो यो सबै चाहिँ मेयर साहब हो भन्नुभएको छ।
अब हो त, लापा खेलेको उहाँले खेल्नु त, उहाँले खेलेको छैन त नि।
तपाईँहरूको जिम्मेवारी होइन, तपाईँहरूको जिम्मेवारी चाहिँ होइन, तपाईँहरूको जिम्मेवारी चाहिँ होइन।
हजुर, अब हामीले गरौँ, मैले बनाउनु मिल्दैन त नि, कि मलाई जिम्मा हुन्छ त्यो कानुन ल्याएको छ भने म गएर ढोक्ने, घर घर गएर ढोकिहाल्थेँ नि कसले के के गरेको
1 versus 29 हो नि त
विज्ञप्ति चाहिँ हामीलाई पनि दिए
होइन। त्यस्तो पनि होइन,
हेर्दै विज्ञप्ति बाँच्दैन हामी।
होइन, यो जुत्नु हुँदैन भन्ने मेरो मान्यता। हामी राम लक्ष्मण हो कि हुन चाहिँ, तर यसरी जुधेर चाहिँ हुँदैन क्या, यसरी जुधेर चाहिँ हुँदैन, जुधेर समस्या निस्किँदैन, एकले अर्कालाई अपमान गरेर समस्या समाधान हुँदैन भन्ने कुरा चाहिँ हो। यो अहिले माफी माग्छ दिनु।
के गर्नु अब केही सक्यो अरूको बाँकी?
र अब यो थप अरू केही पत्रकार साथीहरूलाई केही छैन भने अब यो आजको छलफल अन्तर्क्रिया सहितको
हिजो वडाध्यक्षहरूको प्रेसमा समर्थन होइन
यस्तो छ, समर्थन भन्दा पनि उहाँहरूले उठाएका जायज कुराहरूलाई सम्बोधन गर्दै नगर कार्यपालिका र नगरसभालाई सञ्चालन गर्नका निम्ति अगाडि बढ्न मूल जिम्मा र भूमिका चाहिँ नगर प्रमुखको रहनेछ र हो।
जाँदा जाँदै एउटा प्रश्न पत्रकार, जुन अहिले त्रिपक्षीय पत्रकार सम्मेलन भइरहेको छ, यो सन्दर्भमा जस्तै एउटा चाहिँ त्रिपक्षीय टसल जस्तै देखिन्छ, अनि यी हामीले पत्रकार सम्मेलन गरिरहँदा धरानमा जति पनि रहनुभएका पब्लिकहरूले हेर्नु भएर र नगरपालिका घेराउ गर्न आएको अवस्थामा तपाईँहरूको भूमिका के रहन्छ?
फोटो खिचेर जानु
के हेर्न आउनुहुन्छ हौ?
होइन, तपाईँहरूले पत्रकारको सम्मेलन मात्रै गरिरहने अनि काम गर्न नदिने भन्ने पब्लिकहरू आयो भने के
काम गर्न चाहिँ कसले नदिएको भन्नु त? मैले काम गर्न चाहिँ कसले नदिएको?
पत्रकार सम्मेलन
सुन्नु, मैले भने काम गर्न चाहिँ कसले नदिएको भन्नु त?
जस्तै त्रिपक्षीय
सुन्नु, मैले भने नि, मैले अलिकति तपाईँलाई काम गर्न चाहिँ कसले नदिएको जस्तो लाग्छ तपाईँलाई?
जस्तै एउटा कुरो उपमेयरको पनि समन्वय भूमिका हुनु पर्यो नम्बर 1, र मेयरको पनि हुनु पर्यो।
एउटा प्रश्न
मेयर र उपमेयर बिचमै समन्वय नहुनुको कारण चाहिँ के हो
हो त, त्यही भन्दैछु। कारण नहुनु भनेको उहाँ बोलाउनु न, संवाद गर्नु न, समन्वय गर्नु न, छलफल गर्नु न, नियमसम्मत काम गर्नुहुन्न, अनि लफडा भयो।
त्यही त,
अब कसले कसलाई हेर्ने भन्नु न, लु भन त।
त्यसै म त भन्दैछु, त्यसमा तपाईँको पनि भूमिका रहन्छ नि।
मेरो भूमिका बोलायो भने म गइहाल्छु, मैले जतिखेर बोलायो त्यतिखेर जान्छु, सल्लाह गर्नु भने गरिहाल्छु, म अहिले पनि गर्छु। म यो तपाईँहरूको पत्रकार सम्मेलनमा साथीहरूलाई भन्छु, नगर प्रमुखजीले कुनै एजेन्डामा पहिले होमवर्क गर्न बोलाउनु, छलफल गर्न बोलाउनु, म जान्छु, मेरो मत राख्छु, यसो गर्नु भनेर सल्लाह सुझाव दिन्छु। मान्नु नमान्नु उहाँको कुरा भयो, तर अहिलेसम्म त्यो संवादै भएको छैन त। अनि मैले त खोज्दै कोट्याउँदै गरेको गरेकै गर्नुपर्ने भन्ने के छ कि छ भन्नु न। त्यति मैले भन्न खोजेको त्यो। अब घेर्ने त अब मैले गल्ती गर्नु मलाई किन राख्ने बाँकी भन्नु न, मैले गल्ती गर्ने जनताले छुट दिनुपर्छ भन्ने मान्यता छ त। मेरो अहिले सुन्नुहोस् है, यो पत्रकार सम्मेलन म साथीलाई भन्छु, मेरो काम भनेको न्यायिक समिति हेर्ने, मेरो काम भनेको योजना अनुगमन गर्ने, मेरो काम भनेको चाहिँ बजार अनुगमन गर्ने, होइन, म गरिरहेको छु नि। र नगरपालिकाका दैनिक सञ्चालनमा आवश्यक परेको भूमिकाहरू निर्वाह गर्दै अरू कामहरू गर्दै जाने, त्यसका निम्ति नगर प्रमुखले मेरो भूमिकालाई जोड्ने कुरा होला। अब मैले जोडा जोडा भन्दा नारा हिँड्ने कुरो त हुँदैन होला। हजुर,
आजको कार्यपालिकाको बैठक तपाईँले पनि बहिष्कार गर्नुभएको हो त्यो?
अब कार्यपालिका बैठक चाहिँ के बहिष्कार नबहिष्कार, कार्यपालिका बैठकै नभएपछि मैले के बहिष्कार नबहिष्कार के भन्ने होला भन्नु न।
तपाईँ चाहिँ तटस्थ हो कि?
तटस्थ सुन्ने दुईवटा गर्छु। पहिलो कुरो, यो सबै समस्याको समाधान गर्ने मूल जिम्मा र दायित्व नै नगर प्रमुखज्यूको हो भन्ने मेरो धारणा हो। यति हो।
उहाँले नै बोलाउने, संवाद गराउने, वार्ता गराउने, मान्छेलाई चाहिँ गर्ने भूमिका निर्वाह गर्ने जिम्मा उहाँको हो। पोहोर साल र पराल साल टाउको दुखाइयो होइन, कोही गाली खाइयो, गाली त खाइयो होइन, एकदम जिन्दगीमा नबिर्सिने खालको गाली पनि खाइयो होइन। असहयोग गरिस् ऊ गरिस् भन्छ, मैले के असहयोग गरेको पनि थिइनँ। त्यतिखेर नभएको जिम्मा पनि जिम्मा बोकेर मैले चाहिँ नि भूमिका निर्वाह गरेको थिएँ 2 साल चाहिँ होइन। कतिपय धारा कानुन मिचेर ढोगेर भेटेर नमस्कार गरेर मिलाउँ हजुर भनेर गरेको, यो साल उहाँ गर्दै हुनुहुन्छ, यसो गर्दैन त होइन। मैले यति कुरा चाहिँ तपाईँहरूको नजर राखेँ। ए धन्यवाद साथीहरू, सबै आउनुभयो, सबैलाई धन्यवाद।
के भनेको?
भयो।
यता कता अर्को हरायो, अझ अर्को हरायो।
मिना लानुहोस् ल।